यो कलाकारहरू जन्माउने क्रममा हिमायतीमा धेरै कलाकारहरू जन्मे, सिके पनि। हामीले 46-47 सालतिरै गीत सङ्गीत सिकाउनुपर्छ भनेर चाहिँ क्याम्पसका विद्यार्थीहरू हाम्रोमा हिमायती क्लबमा त्यतिखेर एउटा गीत सिक्न, हार्मोनियम सिक्न 200 रुपियाँ, गिटार सिक्न 200 रुपियाँ, त्यसै गरी कङ्गो सिक्नलाई 200 रुपियाँ भनेर हामीले त्यतिखेर बेलामा क्याम्पसका विद्यार्थीहरू, हासियार क्याम्पसका, महेन्द्र क्याम्पसका विद्यार्थीहरू हाम्रोमा सिक्न आउनुहुन्थ्यो। हिमायतीले सङ्गीत कक्षा सञ्चालन गर्थ्यौँ।
सङ्गीत कक्षा नै सञ्चालन।
हामीले 46-47 सालतिर सङ्गीत कक्षा सञ्चालन गरेका थियौँ।
हजुर।
त्यसपछि हामीले एउटा कलाकारिता रूपमा कपडाहरूमा बुट्टा बनाएर त्यसमा चाहिँ महिलाहरूलाई चाहिँ कला त्यो कटिङ सिकाउने र फुलबुट्टा बनाउने त्यतिखेर बेलामा हामीले सबैलाई सिकाएर बेच्ने पनि हामीले गरेका थियौँ। यो कुसनहरू बनाएर त्यसै बेलामा हामीले कला सङ्गीतलाई मात्रै नभएर रोजगारीको पनि सिर्जना गर्नुपर्छ भनेर महिलाहरूलाई चाहिँ त्यसको कार्यक्रम हामीले कटिङको लागि पनि त्यसरी फुलबुट्टा बनाएर हामीले बेच्यौँ पनि। हामीले एक समयमा बेचेर हाम्रो यो सांस्कृतिक समूहलाई यसरी बचाउनुपर्छ भनेर लागि परेका थियौँ।
युवा अवस्थामा हुँदाखेरिको जोस जागर एकपल्टको होइन।
हजुर हजुर।